यो बस्ती चाहिँ sukumbasi basti हो, तपाईले देख्दै गर्नुभएको चाहिँ। Hello everyone, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो youtube च्यानलमा। अनि म चाहिँ सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new blog चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज म चाहिँ रमाइलोदेखिको हरकपुरसम्मको यात्रा गर्दैछु। अनि तपाईहरु पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ support र माया गरिदिनु होला। र अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ subscribe गर्न नबिर्सिनु होला। यो चाहिँ रमाइलो हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रमाइलोको यो बजार चाहिँ यहाँदेखि थोरै भित्र गएपछि छ। र यहाँ चाहिँ बाल जगतको boarding स्कुलको बस रहेको छ यो दुईटा चाहिँ। अनि आज चाहिँ रमाइलोदेखिको हरकपुरसम्मको यात्रा रहेको छ। हामी चाहिँ विशेष त्यहाँ sukumbasi basti छ, विशेष चाहिँ हामी त्यसैको लागि हिँडेको। sukumbasi basti चाहिँ के कस्तो बनेको रहेछ भनेर चाहिँ हामी हेर्नको लागि र तपाईहरुको लागि पनि हामी जाँदैछौँ। तपाईहरुले अन्तिमसम्म video हेरेर साथ support गर्न चाहिँ नबिर्सिनुहोला। यहाँ चाहिँ बेकरीको हरेक सामानहरू पाइन्छ। हाम्रो घर चाहिँ गाउँतिरै पर्छ अनि त्यो भएर चाहिँ रमाइलोमा चाहिँ बजार अलिकति ठुलै लाग्छ नि त, ब्याङ्कहरूदेखि लिएर हस्पिटलहरू सबै नै रहेको छ रमाइलोमा। त्यो भएर चाहिँ हामी रमाइलोमा आएको थियौँ। पहिले पहिले चाहिँ हामी school पढ्दाखेरि चाहिँ यसरी नै हामी साइकलमा school जान्थ्यौँ। साथीहरू चाहिँ कोही हुँदैन थियो, एक्लै जान्थेँ म पनि। 11-12 सकिउन्जेलसम्म चाहिँ मैले यसरी नै साइकलमा एक्लै नै कलेजसम्म जान्थेँ। 5-6 kilometre चाहिँ यसरी नै एक्लै जानुपर्ने हुन्थ्यो। साथीहरू चाहिँ मेरो गाउँदेखि कोही थिएनन्, सबै गाउँदेखिको पर परको थिए। त्यो भएर चाहिँ म एक्लै नै जान्थेँ, एक्लै आउँथेँ, तातो घाम भए पनि पानी पर्दाखेरि पनि।
चाहिँ हामी sukumbasi बस्तीतिर छिरिसकेको छौँ। यो चाहिँ kanepokhari 3 ward नम्बरमा पर्ने नै sukumbasi basti हो। यो चाहिँ वडा कार्यालयले बनाइदिएको घरहरू हुन्। यो चाहिँ एक जुन तपाईँले एकै खालको देख्दै हुनुहुन्छ, यो चाहिँ वडा कार्यालयले बनाइदिएको घरहरू हो। अन्त चाहिँ देख्न सक्नुहुन्छ आनन्दले बसिरहनु भएको छ।